बाबा।
या।
हजुर।
पानी किन खस्यो?
अनुपले धक्काएर।
अनुपले धक्काएर होइन लाठी, यो गिलासमा पानी थियो, त्यस कारणले पानी झऱ्यो। यदि यो गिलासमा कफी हुन्थ्यो भने कफी नै झर्थ्यो, दुध हुन्थ्यो भने दुधै झर्थ्यो। यसभित्र जे छ नि त्यही बाहिर निस्कने हो। मानव जीवनमा पनि, मान्छेमा पनि आफूभित्र जे छ नि त्यही बाहिर निस्कन्छ। यदि म आक्रोशको भावनामा आएँ भने मसँग के हुन्छ? म आक्रोशित भएको बेलामा मेरो आक्रोश नै निस्कन्छ। अनि मलाई अलिकता तनाव परेको बेलामा छ भने राम्रै भन्दा पनि मैले के गर्छु, नराम्रै सुनेको हुन्छु, नराम्रै आउँछ। तर यदि असल मान्छेमा, असल चरित्र भएकोमा, यदि असल विचार भएको मान्छेमा जति समस्या परे पनि, जति कठिनाइ आए पनि उसभित्र यदि मनभित्र असल विचार छ भने उसका के हुन्छन्, बाणीहरू पनि, विचारहरू पनि असलै निस्कन्छन्। जसरी यो गिलासमा पानी थियो, पानी बाहिर निस्क्यो। मान्छेमा मसँग रिस थियो, रिसै बाहिर निस्क्यो। तर असल मान्छेमा के हुन्छ, असलै कुराहरू बाहिर निस्कन्छ। र जीवनमा धेरै अनुपले धक्काए जस्तो जीवनमा धेरै सङ्घर्षहरू, धक्काहरू, सङ्घर्षहरू मानव जीवनमा आइरहन्छन्। तर जस्तो सुकै अवस्थामा पनि गौतम बुद्धले बुद्धत्व प्राप्त गरेका कारणले उनमा असल विचार आयो। असल विचार भएका मान्छेले असल नै विचार निकाल्छ, चाहे जीवनमा सङ्घर्ष गर्नु परोस्, दुःख झेल्न परोस्, उसले असलै निकाल्छ। त्यस कारणले हामीले के छ, जसरी गिलासभित्र पानी थियो, पानी निस्क्यो, त्यस्तै मानवभित्र जुन किसिमको विचार छ, भावना छ, जस्तो सोच छ, मेनी हेड मेनी माइन्ड, जति टाउका त्यति दिमाग, दिमाग अनुसार, सोच अनुसार, विचार अनुसार नै मान्छेका भावनाहरू बाहिर निस्कन्छ भन्ने कुरा हामीले यसबाट थाहा पायौँ। हो।
हो।